अब चाहिँ यसलाई हामी धडाधड खानेछौँ है गाइस। यो चाहिँ पाङ्रा मसला। हेलो गाइज, गुड मर्निङ। के छ तपाईँहरूको हालखबर? Welcome to back my channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। त आज चाहिँ मेरो छुट्टी छ। आज छुट्टीको दिनमा चाहिँ अब मैले के बनाउने सोचिरहेको छु भने अब यसो भोक लागेपछि चाहिँ अब अलिकति यसो बाहिरतिर गएर खाउँ कि भन्ने विचार गरेको होइन। बाहिरको आज नखाने, आज अलिकति दुःखै गर्छु, मेहनत गर्छु। यसो अब मार्केटतिर गएर चाहिँ सोचमा आयो, आज पाङ्रा मसला बनाएर खान्छु भन्ने सोचमा आयो। अनि त्यसपछि आज म पाङ्रा मसला बनाउन जाँदैछु। तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोला। म तपाईँहरूलाई पाङ्रा मसला बनाएर देखाउँछु। अब हेरौँ, भोक लागिरहेछ, अब खाना यसो विचार गरेको खाना पर्छ कि भनेर अब मार्केटतिर गएर हेर्नु पऱ्यो के छ। अनि त्यसपछि चाहिँ ल्याएर खानेपिनेको बन्दोबस्त गर्नु पर्ला जस्तो लागिरहेछ। यस्तो रहेछ, के हो यस्तो त, के खानु यस्तो माछा हेर्न आएको यस्तो रहेछ। के खाने के खाने हो? कम रहेछ। खाने भनेर सोचिरहेको छ। मार्केट गएर यसो अब केही बनाएर खाइदिउँ त भन्ने विचार गरेर अनि अब मार्केट गएर यसो तरकारी सरकारी लिएर आउँदैछु। तपाईँलाई नि अब देखाउनु छ के बनाएर खान्छु। पाङ्रा मसला भने चाहिँ के हो भने फेरि के को पाङ्रा भनेर सोध्नु होला तपाईँहरूले। कुखुराको पाङ्रा है, फेरि के को पाङ्रा भनेर सोध्नु होला फेरि तपाईँहरूले। अनि अरू के को पाङ्रा होला फेरि अन्यथा नसोध्नु, कुखुराको पाङ्रा हो होइन। अब कुखुराको पाङ्रा ल्याइसकेको छु मैले। अब पुरा काटकुट पारेर टकक्क बनाइराखेको छु। तपाईँहरूलाई म त्यो पनि देखाउने छु। अब मैले यहाँ चाहिँ बसालिसकेको छु। अब हाम्रो चाहिँ यस प्रकारको छ, ग्यास चुलो होइन, अब इलेक्ट्रिकबाट छ, इन्डक्सन चुलो। सो गाइज, मैले चाहिँ हाल्दैछु हल्का जिरा र दालचिनीको सानो टुक्रा। अब त्यसपछि प्याज हाल्छु। मैले चाहिँ प्याज हालिसकेँ। सो गाइज, आज यो पाङ्रा भइहाल्यो होइन, यो पाङ्रा कुखुराको पाङ्रा, अनि यतापट्टि टमाटर कटिङ गरेर राखेको, यता चाहिँ धनियाँ छ, अदुवा लसुन चप गरेको, प्याज, खुर्सानी। यहाँ मैले तेल हालिसकेको छु अलरेडी, त्यो तात्दैछ। लगभग लगभग प्याज चाहिँ रातो रातो हुन आँटिसक्यो। अब चाहिँ म अदुवा लसुन खयाउँछु।
इन्डक्सन चुलो पनि सजिलो पनि छ कि, किनभने यसले यो असर पनि गर्दैन। अब ग्यास सकिएला भन्ने डर पनि चिन्ता पनि हुँदैन। अब जस बत्ती गयो भने चाहिँ अलिकति असर हुन्छ, गाह्रो हुन्छ खाना पकाउनलाई, त्यही हो। बाँकी चाहिँ एकदम राम्रै लाग्यो मलाई। अब नेपालमा पनि यस्तै इन्डक्सन चुलो नै बढी युज गर्नुपर्ने हो कि। अब ग्यास महँगो छ, यता इन्डक्सन चुलो त त्यति साह्रो महँगो पर्दैन नि। अब एउटा सिलिन्डरलाई भर्न गयो भने 2000, 1800, 1900 पर्छ। अब यो इन्डक्सन चुलोले अब एकचोटि किनेर ल्याएपछि त्यो 4000, 4500 पर्ला। एकचोटि किनेर ल्याइसकेपछि त्यो 2 सालको वारेन्टी हुन्छ, वारेन्टी हुन्जेलसम्म त कम्पनीले त्यसको सर्भिसिङ गरिदिन्छ। अनि यो त बत्ती चलुन्जेलसम्म त यो चल्छ, त्यति साह्रो यो हुँदैन, ग्यास भरिरहनु परेन। अनि बत्ती बिल चाहिँ मलाई लाग्छ त्यस्तै, अब ग्यास एउटा सिलिन्डर भर्दाखेरि 1800, 2000 भर्नुपर्छ भने यसको चाहिँ त्यस्तै 1000, 1200, 1400 कति आउँछ बिल, त्यति एक्ज्याक्ट मलाई त्यो चाहिँ थाहा भएन, तर ग्यासभन्दा चाहिँ सस्तै पर्छ। ल अदुवा लसुन पनि अब त रातो रातो नै भएछ। अब म यो पाङ्रा चाहिँ खनाउँछु। सो गाइज, मैंने आज पोटा बनाया है, मुर्गी का पोटा, चिकन का पोटा है, पोटा मसाला। किन हिन्दीमै बोलेको भन्नुहुन्छ भने फेरि मेरो इन्डियन भ्युवर्सहरू पनि हुनुहुन्छ, उनीहरूलाई पनि भन्नुपर्छ नि के भनेको यो भनेर, फेरि के पकाएछ भन्छ नि, सोध्छ नि त, नेपाली बुझ्दैन उनीहरूले, अनि हिन्दीमा पनि भन्नुपर्ने हुन्छ। आज चिकन पोटा मसाला विथ बर्गर बन, यसको साथमै कम्बिनेसन आएगा है, आपको बनने के बाद में देखाउँगा मैं, ओके। यो बनिसकेपछि चाहिँ आजको कम्बिनेसन छ कुखुराको पाङ्रा मसाला साथमा बर्गरको बन, चिकन मसाला, त्यसपछि धनियाँ पाउडर, अब स्वादअनुसार नुन हाल्नुपर्ने हुन्छ। म चाहिँ यति नुन हाल्दैछु, लागेन भने पछि थप्नेछु। अब म चाहिँ हल्का अलिकति पानी हालिदिउँ यसमा मसलाको लागि। सो गाइज, लगभग रेडी भइसक्यो लिभर मसला, पोटा मसला चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी यसलाई अब खाने तर्खरमा छौँ। यो चाहिँ परदेशी जीवनको भोगाइ र खुवाइ हो। अब यस्तै बनाउनु पर्छ, यस्तै छ ठाउँ चाहिँ। बाहिर किचनमा बनाउनु भने एकदम त्यहाँ चाहिँ गर्मी भएर पङ्खा छैन त्यहाँ, अनि गर्मी भएर मैले भित्रै बनाउनु सुरु गरेँ। त्यहाँ चाहिँ बस्नु नसक्ने, एकदम गर्मी, पसिना पसिना भयो। त्यही भएर अनि मैले कोठामै ल्याएर अब एसी चालु गरेर अनि बनाउनु लागिरहेको छु। बाहिर किचनमा चाहिँ किन नबनाएको भन्नु होला, त्यहाँ चाहिँ एकदम गर्मी भएको कारणले चाहिँ मैले नबनाएको। अब भित्र चाहिँ किनभने एसी चालु भएपछि गर्मी हुँदैन। त्यहाँदेखि यो चाहिँ इलेक्ट्रिकबाट चल्ने चुलो हो, यसमा एसी पङ्खा भयो भने त्यति असर गर्दैन, ग्यास निम्छ भने त्यो पनि चिन्ता नै हुँदैन। त्यही भएर मैले चाहिँ यहीँ भित्रै बसेर आरामसँग बनाउन लाग्दैछु। मलाई चाहिँ फेरि गाइज खाना बनाउनु पऱ्यो भनेपछि अल्छी चाहिँ लाग्दैन कि मलाई, जतिखेर पनि फेरि एक्लै भए पनि बनाइहाल्छु म चाहिँ। खाना बनाउनु चाहिँ म अल्छी मान्दिनँ, किनभने मेरो खाना बनाउने प्रोफेसनलै हो। म एउटा होटल फिल्डमै काम गर्ने मान्छे हो, त्यही कारण चाहिँ मलाई चाहिँ अल्छी लाग्दैन खाना बनाउनु चाहिँ। जतिखेर पनि जुन टाइममा पनि एक्लै भए पनि अब ग्रुपमा साथीहरूसँग भए पनि खाना बनाउनु चाहिँ अगाडि म आफै सर्छु। अब चाहिँ म खाने तर्खरमा छु। सब रेडी भइसकेको छ, बर्गर बन्द र चिकनको पाङ्रा मसला। भिडियो क्वालिटी अलि राम्रो भएन होला, सायद अलि अँध्यारो भएको कारणले पनि हुनसक्छ, बत्ती अलिक कम छ यहाँ। सो गाइज रेडी हो गया चिकन पोटा मसाला। देखो अभी मैं खाने जा रहा हूँ, देखते हैं कैसा हो गया। मैं खा के बताएगा इसका टेस्ट। वाह, अच्छा हो गया, सुपर हो गया रे। सो गाइज एकदम दामी भएछ चिकनको पाङ्रा मसला र बर्गर कम्बिनेसन दामी छ। सो आज खाना चाहिँ यही हो। मिठो भएछ, सस्तोमा मस्त भएछ। दामी भएछ। सो गाइज भिडियो हेरेर चाहिँ फेरि एक्लै एक्लै खाँदैछस् हाँडी घोप्टै नभन्नु होला, किनभने अब म एक्लै छु। अब एक्लै भएपछि एक्लै खान परेको, अब पडोसीहरूलाई बोलाएर ल्याउने कुरो त भएन। अब भरे साथीहरू आउँछ, त्यसपछि सँगै बसेर खानुपर्छ। अहिले चाहिँ म एक्लै, मलाई भोक लागिरहेको भएर म अहिले चाहिँ एक्लै बसेर खाँदैछु। सो मिठै भएछ, हल्का फुल्का मसला हालेर बनाएको। सो गाइज आजलाई यति नै। त्यही भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँको आफ्नै भाइ, आफ्नै दाइ ठानेर भेट्नेछु नेक्स्ट भ्लग, नेक्स्ट भिडियोको साथमा। अहिलेलाई यति नै। सलाम सबैजनालाई। सो गाइज, आप लोग सब लोगों को कैसे लगा ये वीडियो? अगर पसंद आया तो भाई को लाइक, सेयर, सब्सक्राइब कर कीजिएगा, क्योंकि अभी के लिए इतना ही। तो फिर मिलेंगे नेक्स्ट वीडियो के साथ में, नेक्स्ट ब्लॉग के साथ में। तो अभी के लिए आप लोगों को सलाम। सो गाइज, आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तल कमेन्ट गर्नुहोला। त अहिलेले यति नै। त भेटौँला सो नेक्स्ट भ्लग, नेक्स्ट भिडियोको साथमा। अहिले गुड बाई भन्दै अहिले तपाईँसँग छुट्टिनेछौँ। बाई।